खोइ त?
बेनाम, thanks, thanks lot.
फेरि thanks? फ्रेन्डसिपमा no thanks, no sorry, no shame, no फरी, थाहा छ नि तिमीलाई?
ओह, it's okay. तर बेनाम, म माथि बारम्बार हमला गर्ने को होलान् तिनीहरू? बेनाम, तिमीले मलाई कहिलेसम्म यसरी सुरक्षा दिइरहन्छौ?
जहिलेसम्म तिमीलाई खतरा आइपर्छ, यसरी नै म तिमीलाई सुरक्षा दिइरहन्छु।
ओह, रियली? त्यति धेरै माया गर्छौ र तिमी मलाई?
अँ, म त तिमीलाई माया गरिहाल्छु नि।
म त तिमीलाई गर्दिनँ।
आजकल तिमीलाई यो के भइरहेछ, हँ? उद्योगपति बाउकी एक्ली छोरी हौ तिमी। तिमीमाथि जहिले पनि, जहाँ पनि, जतिखेर पनि एट्याक हुन सक्छ, बुझ्यौ तिमीले? त्यही भएर मैले बडीगार्ड राखिदिएको छु। तर तिमी त्यसलाई पनि वास्ता गर्दिनौ, किन?
उफ, मलाई बडीगार्ड पर्दैन ड्याड।
मलाई केही हुँदैन।
हेर बल्लु, म आज कामसाम गर्न सक्दिनँ, म त रक्षालाई भेट्न जान्छु।
एक दुईचोटि के बचाएको थियो, निकै आफूले आफूलाई हिरो पो सम्झिन्छ।
थुक्क सालाहरू, अहिलेसम्म त्यो एउटा केटाको पत्ता लगाउन सकेको छैन।
I am in love यार बल्लु।
ल्या।
मेरो कुरा सुन्न। I am in love with Raksha यार।
ए सुन, यो रक्सी घाँटीबाट छिर्न साथ इङ्ग्लिस त यसरी आउन खोज्दो रहेछ, यसरी आउन खोज्दो रहेछ, पट्याङ ट्याङ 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 आउँदो रहेछ नि बुझिस्।
तँलाई पनि इङ्ग्लिस आउँदो रहेछ यार। एउटा कुरा थाहा छ, अब त म रक्षालाई इङ्ग्लिसमा प्रपोज गर्छु यार।
है यो रक्सी खाए जस्तो गरी
होइन यार, पहिला त म यो रक्सी खान्छु यार, अनि अङ्ग्रेजी सिक्छु, त्यसपछि रक्षालाई प्रपोज गर्छु यार।
कसरी त?
तिमी बिना म अधुरो छु रक्षा, त्यसैले तिमी मसँग बिहे गर्छौ?
I love you so much, Benam. I am also agree with you, Benam. But today I am so late. So this time, okay, bye-bye. See you tomorrow, okay?
साला रक्षाको बडीगार्ड।
ओइ केटा हो, ठोक सालेलाई।
रक्षाले जसले सुरक्षा दिइरहेको थियो, जसले आफ्नो बनाउन चाहेको थियो, उसलाई मैले उठ्नै नसक्ने गरी सफाया गरिदिएको छु। साला रक्षालाई आफ्नो बनाउन चाहन्थ्यो त्यो।
गुड। अब म रक्षासँग तिम्रो बिहे गरेर उसको सारा सम्पत्ति तिम्रो नाममा गरिदिन्छु। त्यसपछि हामी करोडपति होइन।
के भयो डाक्टर साहब यसलाई?
उहाँको टाउकोमा गहिरो चोट लागेको थियो।
हजुर।
अहिले उहाँको अवस्था ठिक छ, ट्रिटमेन्ट भइसक्यो, आत्तिनु पर्दैन।
हजुर। हस्।
हस् त।
हेर यसको ताल कहिले गतिलो काम गर्ने भएन है। हे हेर यहाँ गति हालत बनाएको, यो कसले गरे थाहा छ तँलाई? त्यही केटीको बाउले गरे।
धेरै हल्ला नगर न यार, प्लिज यार बल्लु, एकचोटि रक्षालाई फोन गर्दैन।
ए खालि रक्षालाई फोन गर गर, कस्तो भूत सवार भएको पनि यसलाई।
तेरो लागि रणवीर थिएँ, यानि कि काललाई पनि हराउने महाकाल, युद्धको भूमिमा कहिले पनि नहार्ने वीर, यानि कि रणवीर, अर्थात् रणे। रणे हुँ म, रणे। आज मेरो छोरासँग तेरो बिहे गरिदिएर सदाको लागि पिजडामा बन्द गरिदिन्छु, बुझिस्?
थुक्क साला, एउटा अबला नारीलाई पिन्जरामा थुनेर आफूले आफूलाई वीर ठान्छस् तैँले। त वीर होइन, हिजडा होस् हिजडा। लज्जा, लज्जा, ल जा।
अब जङ्गल कट्न आँट्यो। ऊ त्यहाँ बस्ती पनि छ जस्तो छ। ऊ त्यहाँ सब म्यानेज भइहाल्छ। ल जाउँ।
हेलो, को हुनुहुन्छ होला? बेनाम, यहाँ त कोही छैन जस्तो छ। वाउ, कति राम्रो ठाउँ है। कसको होला बेनाम यो?
जे होस्, आज हामीले बास त पायौँ नि।
हेर त, त्यहाँ केही छ जस्तो छ।
सायद बेडरुम होला, गएर हेरौँ न।
हुन्छ। वाउ, उहु।
आँखामा भन न के सपना छ, मनमा भन न के चाह छ। आँखामा भन न के सपना छ, मनमा भन न के चाह छ।
देखाउ कसो गरी यो तिर्सना, पोख्न खोज्छु तर जान्दिन। देखाउ कसो गरी यो तिर्सना, पोख्न खोज्छु तर जान्दिन, जान्दिन, जान्दिन।
जता हेर्छु उतै देख्छु यो मौसम कस्तो अनौठो, रोक्न खोज्छु आत्माभित्रै चल्छ वासना मिठो, जता हेर्छु उतै देख्छु यो मौसम कस्तो अनौठो, रोक्न खोज्छु आत्मा भित्रै चल्छ वासना मिठो।
बाँधना बाँधना अङ्गालोमा सधैँभरि राख्न राख्न मुटुभित्र माया गरे। बाँधना बाँधना अङ्गालोमा सधैँभरि राख्न राख्न मुटुभित्र माया गरे। बच्चा थुन धर्की मुटु यो सरगम सुरिलो कस्तो बन्धनैले बाँधी ल्यायो बहार वसन्त जस्तो। बच्चा थुन धर्की मुटु यो सरगम सुरिलो कस्तो बन्धनैले बाँधी ल्यायो बहार वसन्त जस्तो।
सुन न सुन न, पिरतीले घुनघुनाउँछ, छोयो के ओठले नसा सारा झन् झनाउँछ। सुन न सुन न, पिरतीले घुनघुनाउँछ।
रक्षा, रक्षा, कति ढिला गरेको? मैले खानेकुरा लिएर आएको छु, आऊ त।
ह्या, कति कराइरा आउनु थाल्यो भने थाहा छैन नुहाइरहेको छु भनेर कराइराख्नुपर्छ। उफ, खैल्यो खाउँ स्यान्डविच।
स्यान्डविच कहाँ पाउनु स्यान्डविच? इ मोमो केही नै नपाउँदो रहेछ यो ठाउँमा।
मोमो? अनि अघि भर्खरै स्यान्डविच ल्याएको होइन?
स्यान्डविच कहाँ ल्याउनु? मोमो हो यो त। भर्खर आउँदैछु म त।
अघि भर्खरै स्यान्डविच भन्थ्यो त, के हो कहिले मोमो कहिले स्यान्डविच?
अरे रक्षा, के भयो?
अघि तिमी नै आएको?
म आएको? तिमीलाई भ्रम भयो होला।
होइन, जोक्स नगर न।
को को हाँ को हो? को हो त्यहाँ?
ओइ, पेमेन्ट they.
तँलाई पेमेन्ट चाहियो? केटा हो, यसलाई यसको पेमेन्ट देऊ त।
या।
अनि हजुरको टुर कस्तो रह्यो त?
एक हप्ताको टुर खासै मजा आएन। बिजनेस डिल गर्दा गर्दै बित्यो।
तपाईँको लागिको एक हप्ता, यहाँ कसै कसैको लागि एक हप्ता पनि एक वर्ष झैँ लागिसक्यो हैन? हे नकरा मोरी।
यो अँधेरी रात बगिन्छु
के रे?
मैले आज त्यो केटाहरूलाई यस्तो हाने यस्तो हाने कि हातै दुखिरहेछ।
तिमीलाई त्यही हान्न त आउँछ नि, यसो घरमा बसेर खाना बनाउनु पनि सिक्नु पर्यो नि।
खाना?
जेनी, त्यसरी कहाँ चल्छ र? बिहेपछि त।
एक्चुअली मलाई अहिले बिहे गर्ने इन्ट्रेस्ट नै थिएन।
त्यसो भनेर कहाँ हुन्छ? अमेरिकाको ग्रिन कार्ड होल्डर केटासँग बिहे गर्न पाउनु तिम्रो सौभाग्य हो। जेनी, आफ्नो लाइफको बारेमा पनि सोच न।
ठिकै छ, अब तपाईँहरूले डिसिजनै गरिसक्नु भएको छ भने त गर्छु नि त बिहे।
दाइ, यो बिहे गरेपछि के हुन्छ?
बिहे गरेपछि?
हजुर।
यता आइज।
दाइ
हो त।
किन अपसेट नि?
मलाई आज मुड छैन।
किन?
खै किन किन थाहा छैन।
मलाई थाहा छ हजुरको मुड कता गएको छ भनेर।
के गर्ने? I'm sorry jenny, मबाट यो
किन यस्तो बिहेभ गरेको होला उसले? कतै मेरो बारेमा थाहा त पाएन।
जबसम्म तिमी मसँग हुन्छौ रणवीर त के, कालले पनि तिमीलाई केही गर्न सक्दैन।
आँखामा भन न के सपना छ, मनमा भन न के चाह छ,